नमस्कार, यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। कार्यक्रम सन्दर्भमा समसामयिक विषयवस्तु नै लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ र यो क्रममा पछिल्लो समय भने हामी सबैलाई चाडबाडको माहौलले छुएको छ र यसैसँग सन्दर्भित रहेर हामी विभिन्न सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। अनि यही क्रममा चाडबाड भन्ने बित्तिकै हाम्रो खानपान, हाम्रो स्वास्थ्यका सवालहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। यसै सन्दर्भलाई लिएर आजको प्रस्तुतिमा हामी कुराकानी गर्न लागिरहेका छौँ, जसको लागि आज स्टुडियोमा प्रत्यक्ष हामीसँग हुनुहुन्छ सहप्राध्यापक डाक्टर रत्नमणि गजुरेल, वरिष्ठ मुटुरोग विशेषज्ञ हुनुहुन्छ मनमोहन कार्डियाक सेन्टर शिक्षण अस्पतालबाट। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद कृतिजी।
अब डाक्टर साहब, सबभन्दा पहिला त अब चाडबाड भन्ने बित्तिकै रमाइलो खानपानसँग जोडिएको हुन्छ, त्यो विषयमा हामी कुरा गर्नेछौँ। तर यहाँलाई, यहाँको परिवारलाई हामी हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ।
मेरो तर्फबाट पनि सम्पूर्ण जनता टेलिभिजनको परिवारलाई प्लस सम्पूर्ण नेपाल जनता टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई दसैँको शुभकामना दिन चाहन्छु।
हजुर डाक्टर साहब, जस्तो अब मुटु को स्वास्थ्यको हामी कुरा गरेर आउँछौँ, केही समय अगाडि मात्रै हामीले विश्व मुटु दिवस पनि मनाएका छौँ र विश्वलाई नै एउटा थ्रेट गरिरहेको रोगहरूको कुरा गर्ने हो भने नम्बर 1 मा चाहिँ मुटु रोग पर्छ भन्ने कुराहरू अहिले पछिल्लो समय सार्वजनिक भइरहेछ।
हजुर,
के हो डाक्टर साहब, अलिकति बताइदिनुहोस् न।
तपाईँले भन्नुभएको कुरा एकदम सही हो। जुन हिसाबले अहिले चाहिँ नि संसारभरि नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिजहरू बढिराखेको भन्छौँ, त्यसमा मुटु रोगलाई चाहिँ नि पहिलो नम्बरमा राखेको छ। यो मुटु रोग चाहिँ नि आफैमा हुने रोग नभएर यो रोग चाहिँ अरू विभिन्न रोगहरूको पनि सम्मिश्रणबाट हुने रोग भएको कारणले गर्दाखेरि पनि मुटु रोगको चाहिँ सङ्ख्या बढ्दै गएको छ। र अहिले संसारभरिको डाटाहरू हेर्ने हो भने पनि जस्तो अमेरिका, हाम्रो देशहरूमा त धेरै डाटाहरू रिसर्चहरू पनि छैनन्, विकसित देशहरू जस्तो अमेरिका, युरोपको डाटाहरू हेर्ने हो भने पनि मुटु रोगको सङ्ख्या चाहिँ नि अमेरिकाको पपुलेसनमा हाराहारी 7 देखि 8 लाख मुटुका रोगीहरू छन् भनेर तथ्याङ्कहरू आएका छन्। अब त्यो तथ्याङ्कलाई फेरि एनालाइसिस गर्ने हो भने चाहिँ नि मुटु रोगमा पनि कोरोनरी आर्टरी डिजिज भनेर मुटुका धमनीसँग, हार्ट एट्याकसँग रिलेटेड चाहिँ नि रोगहरूलाई जाँदाखेरि हेर्दाखेरि चाहिँ हाराहारी 6 लाख जति पपुलेसन अमेरिकाको चाहिँ मुटु रोगबाट ग्रसित भनेर चाहिँ नि देखाएको छ डाटाहरूले। युरोपमा पनि त्यस्तै छ र हाम्रो यो एसियन पपुलेसनहरूमा पनि हाल गएर यो सिभिलाइजेसनको कारणले जुन एउटा मान्छेहरूमा चाहिँ नि अलिकति मोटोपना बढाउने, मान्छेहरूमा अलिक स्ट्रेसको लेभलहरू बढ्ने, सुगरका रोगहरू, प्रेसरका रोगहरू, कोलेस्ट्रोलका रोगहरू र खानपान जुन तपाईँले भन्नुभयो चाडबाडसँग रिलेटेड खानपानसँग पनि एकदमै सम्बन्धित छ। जुन यो मुटुको धमनीको अथवा कोरोनरी आर्टरी डिजिज जुन भन्छौँ र जसले हार्ट एट्याक दिन्छ त्यो चाहिँ एकदम बढिराखेको छ र एसियामा र हामी नेपाल पनि त्यसबाट अछुतो हुन सक्दैनौँ, हाम्रो देशमा पनि बढिराखेकै छ।
जसो डाक्टर साहब, पहिला पहिला भन्ने हो भनेदेखि मुटुका यस्ता रोगहरू स्पेसली अब हार्ट एट्याक जसले गर्दाखेरि हुन्छ अथवा हार्ट एट्याक लगायतका रोगहरू चाहिँ यो विकसित देशमा धेरै हुन्छ। यो चाहिँ हाम्रो जस्तो भर्खर विकासको पाइला सार्दै गरेको देशहरूमा चाहिँ यो रोगको त्यति जोखिम छैन भन्ने किसिमको कुराहरू पनि गरिन्थ्यो, तर अहिले त्योभन्दा हामी फरक अवस्थामा छौँ, होइन डाक्टर साहब?
त्यो तपाईँले भन्नुभएको कुरा पनि पार्सियली सही थियो। जुन अवस्थामा चाहिँ म्यानुअल वर्कहरू, मान्छेको फिजिकल वर्कहरू बढी हुन्छ, जसले जिउमा एक्सर्साइज, शरीरमा एउटा एक्सर्साइजको मात्रा पुर्याउँछ र शरीरलाई तन्दुरुस्त राख्छ, त्यो अवस्थामा चाहिँ मुटुका रोग चाहिँ नि कम हुने सम्भावना हो। तर अहिले जुन अघि पनि मैले भने बदलिँदो परिस्थिति, अहिले संसार एउटै जस्तो भइसक्यो। हामीले चाहिँ विकसित देशका मान्छेहरूले जे गर्छन् त्यही कुरा कपी गर्न थालिसक्यौँ र हामी आफूलाई के सम्झिन्छौँ, उनीहरूले गरेका कुरा गर्दा हामी पनि राम्रो हुने हो कि केही हुने हो कि भन्ने जस्तो हाम्रो जनमानसमा पनि एक प्रकारको त्यस्तो छ। त्यसले गर्दाखेरि हाम्रोमा पनि मोटोपना बढ्ने, सेडेन्टरी लाइफस्टाइल बढ्ने र जुन हाम्रो म्यानुअल वर्क एकदम फिजिकल एक्सर्साइज हुने खालको वर्क, पहिला हामी कृषि प्रधान देश भनेर हामी कृषिमा बढी काम गर्थ्यौँ, त्यो हिसाबले अलिकति चाहिँ नि मुटुका रोगीहरू जुन coronary artery disease, heart attack गराउने सम्भावना कम रहन्थ्यो, त्यो हिसाबमा त्यतिखेरको अवस्थामा ठिक थियो। तर अहिले बदलिँदो परिस्थितिमा मान्छेहरू चाहिँ सहरीकरणबाट बढी प्रभावित हुने, विकास विकसित देशहरूमा जे भइरहेको छ त्यसलाई कपी गर्ने, जुन हाम्रो यो अहिलेको IT कम्युनिकेसनको हिसाबले चाहिँ नेपालमा बसेर हामी संसारभरि के भइरहेछ हेर्न सक्छौँ, हामीले त्यसलाई कपी गर्न खोज्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो दैनिकी अलि चेन्ज भएको छ, पहिलाको भन्दा फरक फेरिएको छ। त्यसले गर्दाखेरि खानपानमा फेरिएको छ। यी कुराहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ नि नेपालमा पनि मुटु रोग, विशेष गरी कोरोनरी धमनी सम्बन्धी रोगहरू चाहिँ नि बढ्दै गएको हो।
भनेपछि डाक्टर साहब, अब नेपालमा तपाईँले भन्नुभयो यो कोरोनरी आर्टरी डिजिज चाहिँ बढ्दै गएको छ जसले हार्ट एट्याक गराउँछ भन्ने किसिमको कुराहरू भयो। भन्दाखेरि के छ, यसको मात्रा कसरी बढिरहेको छ, कहाँ धेरै छ, अथवा यस्तो किसिमले कुनै रिसर्च, कुनै अध्ययनहरू भएको छ डाक्टर साहब?
नेपालमा अब हामीसँग रिसर्चहरू त त्यति धेरै छैनन्, जति भएका छन्, नभएका होइनन्, भएका छन्, हामीसँग कम्ती छन् रिसर्चहरू र कति रिसर्चहरू अनगोइङ पनि छन्। हाम्रो देशमा कोरोनरी धमनीका रोगहरू चाहिँ बढ्दै गएको हो। कसरी बढ्दै गएको हो भन्ने हिसाबमा चाहिँ यो अघि पनि मैले भने विभिन्न चाहिँ नि अरू रिस्क फ्याक्टरहरू, कोरोनरीको दुई थरी रिस्क फ्याक्टर भन्छौँ हामी। एउटा चाहिँ परिवर्तन गर्न सकिने चाहिँ नि रिस्क फ्याक्टरहरू र एउटा परिवर्तन गर्न नसकिने रिस्क फ्याक्टरहरू। जस्तो पहिला परिवर्तन गर्न नसकिने रिस्क फ्याक्टरमा जाउँ, जुन चाहिँ नि एउटा फ्यामिली हिस्ट्री, पारिवारिक हिसाबमा मुटुको रोग छ भने छोराछोरीमा पनि बाबामा छ भने आउन सक्छ त्यो मुटुको रोग, जसलाई हामीले परिवर्तन गर्नै सक्दैनौँ किनभने त्यो वंशाणुबाट आउने हो। त्यस्तै गरेर पहिला पहिला चाहिँ नि अब मेल सेक्स भन्थ्यो, पुरुषहरूमा अलि बढी भन्थ्यो, पुरुषहरूमा नेचुरल्ली महिलाहरूभन्दा बढी हार्ट एट्याकको सम्भावना रहन्छ, तर पनि महिलाहरूमा पनि बढिरहेकै छ। अब अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि यो परिवर्तन गर्न नसकिनेमा जुन जन्मजात रगत जम्ने पदार्थहरूमा गडबड भयो भने पनि हुनसक्छ, यसलाई हामीले परिवर्तन गर्न सकिँदैन। अब परिवर्तन गर्न सकिने रिस्क फ्याक्टरहरू भनेको यो मुटुको कोरोनरी धमनीको रोगमा स्मोकिङको रेट एकदमै बढेको छ। जसले धुम्रपान गर्छ, धुम्रपान गर्नेलाई चाहिँ नि एकदमै धेरै चाहिँ मुटुको धमनीको रोग र हार्ट एट्याक हुने सम्भावना रहन्छ। त्यसले मुटुको नसालाई साँगुरो बनाइदिन्छ। अर्को रह्यो सुगरको रोग, डायबिटिज। डायबिटिजका बिरामीहरूमा एकदमै धेरै चाहिँ कोरोनरी आर्टरी डिजिजको सम्भावना रहन्छ। अर्को रह्यो blood pressure. High blood pressure भएको अवस्थामा पनि मुटुको धमनीको रोग चाहिँ एकदमै धेरै हुने सम्भावना गर्छ। र अर्को कुरा रह्यो कोलेस्ट्रोल, जुन कुराहरू चाहिँ नि कति कुराहरू त अहिले जनमानसले थाहा पाइ पनि सके, कति यो कोलेस्ट्रोलको हाम्रो खानपानसँग पनि सम्बन्धित रहन्छ, कति चाहिँ यो वंशाणुसँग पनि सम्बन्धित रहन्छ। यसलाई चाहिँ हामीले समयमा पत्ता लगाएर जस्तो सुगर, प्रेसर अनि त्यसपछि गएर कोलेस्ट्रोल र स्मोकिङ, यी कुराहरूलाई चाहिँ हामी परिवर्तन गर्न सक्छौँ। यसलाई त्यही भएर मोडिफाएबल रिस्क फ्याक्टर भन्छौँ। यी कुराहरूको कारणले गर्दाखेरि समग्रमा चाहिँ हार्ट डिजिजको सम्भावना बढिराखेको हो।
भनेपछि डाक्टर साहब, पछिल्लो समय त हामीले यसो हेर्दाखेरि पनि यो हाइपरटेन्सन जुन हाई ब्लड प्रेसरको अथवा डायबिटिज भयो, कोलेस्ट्रोलको प्रब्लमको कुरा गर्नुभयो, यी प्रब्लम अहिले त एकदम यङ एजदेखि जुन बेलामा चाहिँ हामी यस्तो बेलामा नि रोग लाग्छ र भनेर भन्थ्यौँ होला कुनै समयमा, अहिले हेर्ने हो भने एकदमै यङ एजदेखि नै औषधि खाइरहनुपर्ने, औषधि नै प्रयोग गर्नुपर्नेसम्मको अवस्थाहरू भएका बिरामीहरू चाहिँ बढ्दै गएको पनि देख्छौँ हामी। के हो डाक्टर साहब?
अहिलेको समयमा गएर तपाईँले भन्नुभएको कुरा एकदम सही हो। यङ मान्छेहरूमा पनि यो रोग एकदम बढी देखिराखेको छ। यसको चाहिँ एउटा त डिटेक्सन भएर पनि हो, किन पहिला हाम्रो देशमा स्वास्थ्य सुविधा लिमिटेड थियो, जुन कुराहरू भएर पनि थाहा हुन्थेन। जुन वंशाणुबाट आउने कोलेस्ट्रोलको समस्या भने मैले त्यो कुरा अहिले जाँच गऱ्यो भने थाहा हुन्छ। ब्लड प्रेसर पहिला जाँचै गर्दैन थियो मान्छे, त्यसरी कति कुराहरू स्क्रिनिङबाट पनि अहिले छिटो डिटेक्ट भएको, त्यो रोग त्यहाँ थियो तर आइडेन्टिफिकेसन टाइम चाहिँ छिटो भयो। त्यो कारणले पनि अलिकति त्यो डाटामा परिवर्तन आएको होला। अर्को कुरो चाहिँ के भन्दाखेरि हाम्रो खानपान अनि त्यसपछि हाम्रो लाइफस्टाइल, मान्छे सेडेन्टरी बन्दैछ, आफ्नो जिउलाई चाहिने एक्सर्साइज मान्छेले गरिराखेका छैन अहिले। अनि हामी चाहिँ कस्तो भन्दा तनावमा बढी हुन्छौँ। स्ट्रेस फ्याक्टरलाई पनि हामी अहिले यो प्रेसर बढ्ने, सुगर बढ्ने, प्लस यो कोरोनरी आर्टरी डिजिज बढ्ने रिस्क फ्याक्टरमा राख्छौँ। यी कुराहरूले गर्दाखेरि चाहिँ र हाम्रो खानपान, विशेष गरेर खानपानमा नै गएर हामी कुरा जोड्छौँ। खानपानमा चाहिँ हामी जस्तो चिल्लोपना भएको खानेकुराहरू अनि माछा मासुहरूमा चाहिँ बढी आकर्षण भएको अवस्थामा पनि यी रोगहरू चाहिँ बढ्ने सम्भावना रहन्छ। र विशेष गरेर ओबेसिटीको प्रब्लम यङ मान्छेहरूमा। ओबेसिटी बढ्ने बित्तिकै नेचुरल्ली चाहिँ हाम्रो बडीमा इन्सुलिन जुन हुन्छ त्यो रेजिस्टेन्ट हुन थाल्छ, त्यसले डायबिटिज गराउँछ। अनि ओबेसिटी हुने बित्तिकै ब्लड प्रेसर बढ्ने सम्भावना रह्यो, ओबेसिटी हुने बित्तिकै नेचुरल्ली मोटो मान्छेको बोसोको मात्रा बढ्ने सम्भावना रह्यो। त्यसमा हामीले मानवले आफैले सिर्जना गर्ने भनेको चाहिँ स्मोकिङ र हेभी अल्कोहल लिने यी कुराहरू पनि हामीले आफैले नै चाहिँ नि सिर्जना गरेका छौँ। र यो स्मोकिङ, अल्कोहल ड्रिङ्किङ भनेको चाहिँ ओल्ड पपुलेसनमा अथवा अलिकति चाहिँ नि उमेर गइसकेका मान्छेमा भन्दा भर्खरका यङ मान्छेहरूमा चाहिँ बढी छ। यी सबै समग्रमा यी रिस्क फ्याक्टरहरूले गर्दा यङ मान्छेहरूमा पनि बढ्दै गएको
हजुर, भनेपछि यो रोग कसमा बढी छ भन्ने अवस्था नै यतिखेर रहेन, होइन डाक्टर साहब?
रहेन।
त्यसो भने जस्तो अब खानपानसँग हामी जोडिरहेछौँ यो रोग र आज हामीले विशेष यो सन्दर्भलाई पनि अलिकति जोड्न खोजेको हो। अब नेपालीहरू हामी विशेष त चाडबाड भन्ने बित्तिकै खानपानसँग नै जोडेर हेर्छौँ।
हजुर
अब त्यसमाथि पनि दसैँलाई त एकदमै खानपानकै दसैँदेखि तिहारसम्म नै भनौँ न उस्तै पऱ्यो भनेदेखि त त्यो हिसाबले हामीले लिएका हुन्छौँ।
हजुर।
माछा मासु जति पनि चिल्लो पदार्थको कुरा गर्नुभयो त्यसमा अब निकै वृद्धि हुने समय हो यो। यसलाई कसरी लिनुहुन्छ यहाँले? अब एकातिर परम्परागत भनेर भनिएको छ, अर्कोतिर जीवनशैलीलाई नै त्यसले असर पर्ने देखिएको छ।
अब यसमा विशेष गरेर तपाईँले भन्नुभयो जस्तै चाडबाडको बेलामा मान्छेहरूले वर्षभरि दुःख गर्छन् र चाडबाडको लागि चाहिँ खानुपर्छ, बस्नुपर्छ, रमाइलो गर्नुपर्छ, आफ्ना साथीभाइ इष्टमित्रहरूसँग बसेर आउने जाने गरेर चाहिँ खानपिनमा नै हामी बढी चाहिँ नि त्यसमा बिजी हुन्छौँ यो चाडबाडको समयमा। र वर्षभरि दुःख गरेर चाडबाडको लागि भनेर कतिपय हाम्रो गाउँघरमा पनि बस्ने चलन छ। यो त दसैँको लागि राख्ने, यो खसी चाहिँ दसैँको लागि, यो कुखुरा चाहिँ दसैँको लागि भन्ने जस्तो हिसाबको अझै पनि हाम्रो संस्कारमा छ। र यो सायद पहिला चाहिँ हाम्रो कस्तो भन्दाखेरि मान्छेहरूको इकोनोमिक स्ट्याटस त्यस्तो राम्रो थिएन, त्यही भएर दसैँलाई जो गर्ने भन्थ्यो। अहिले त every day is Dashain, Dashain जस्तै छ। तपाईँ यो जुन रोग बढ्दै गएको कुरो पनि यो दसैँको बेलामा मात्रै खाएर हुने होइन कि यो सधैँ दसैँ जस्तै गरेर खानेहरूमा बढी हुन्छ। अब जस्तो 11 महिना मान्छेले चाहिँ नि आफूले दुःख सुख गरेर चाहिँ नि आफ्नो दैनिकी जसोतसो चलाएको छ र दसैँको बेलामा चाहिँ अलिकति केही बढी मात्रामा प्रयोग गर्यो भने त्यसले त्यति धेरै रिस्क नगर्ला। तर जुन 12 महिना दसैँको हिसाबले मनाउने मान्छेहरू छन् उनीहरूमा चाहिँ अलिक बढी हो। र अब यो विशेष गरेर अहिले हाम्रो टेलिभिजन हेरिराख्नु भएको चाहिँ नि दर्शकहरूलाई पनि भन्दा दसैँको बेलामा हामीले चाडबाडमा रमाइलो गर्नुपर्छ, खानुपर्छ, तर सकेसम्म त्यसलाई कसरी मिनिमाइज गर्ने, आफ्नो स्वास्थ्यलाई असर गर्ने चिजहरूलाई सकभर नलिने। जस्तो माछा मासु नै लिने कुरामा पनि रातो मासु चाहिँ हामी कोलेस्ट्रोलको मात्रा बढी हुन्छ भन्छौँ। छालामा जोडिएको बाक्लो भएको मासुमा चाहिँ नि बोसोको मात्रा बढी हुन्छ, त्यसले पनि मुटुको रोगहरूलाई बढाउने सम्भावना हुन्छ। जस्तो सेतो मासुहरू, कुखुरा, हाँस यस्ता मासुहरू जसमा चाहिँ कोलेस्ट्रोलको मात्रा कमी हुन्छ, सकभर चाहिँ नि कोलेस्ट्रोलको मात्रा बढी भएका मासुहरूलाई कम प्रयोग गर्ने र कोलेस्ट्रोलको मात्रा कम भएका मासुलाई चाहिँ सकभर बढी ज्यादा प्रयोग गरेमा चाहिँ सायद हामीले हाम्रो चाडबाड पनि मनाएर रमाइलो गर्न सक्छौँ, प्लस हुन सक्ने चाहिँ नि चाडबाडको खानपिनबाट हुन सक्ने रिस्क फ्याक्टरलाई पनि कम गर्न सक्छौँ। अर्को यो चाडबाडको बेलामा चाहिँ ड्रिङ्किङको अथवा ग्यादरिङहरू हुँदाखेरि पनि अल्कोहलको सेवन अत्याधिक मात्रामा रहन्छ। यसलाई पनि अब हार्ट एट्याकसँग डाइरेक्टली अल्कोहललाई नजोडे पनि बढी मात्रामा अल्कोहल सेवन गर्दा मुटुका रोग चाहिँ अवश्य हुन्छ। त्यही भएको भएर चाडबाडको समयमा रमाइलो गर्नुपर्छ, मनाउनुपर्छ, हाम्रो संस्कृति हामीले धान्नुपर्छ, तर त्यसलाई समय सान्दर्भिक भएर आफ्नो स्वास्थ्यलाई पनि जोखिममा नराखेर आफ्ना नियर एन्ड डियरका आफ्ना नजिकका मान्छेहरू, साथीभाइ, इष्टमित्रलाई पनि रिस्कमा नराखेर चाहिँ नि चाडबाड मनाउन पनि सकिन्छ।
अब डाक्टर साहब, यो चाडबाडकै हामीले सन्दर्भलाई कुरा गर्दाखेरि जस्तो अब तपाईँले भनेअनुसार त रोगै नदेखिएकाहरूलाई पनि रिस्क फ्याक्टरतिर धकेल्न सक्छ यदि हामीले वास्ता गरेनौँ खानपानमा भन्यो भने।
हजुर हजुर
अब अलरेडी अघि हामीले छलफल गऱ्यौँ, हाइपरटेन्सनका, कोलेस्ट्रोलका, सुगरका बिरामीहरू पनि टन्न नै अहिले यतिखेर धेरै हुनुहुन्छ हाम्रो नेपालभित्रै पनि कुरा गर्ने हो भने। अब तर अब रहर त सबैलाई लाग्छ भन्दा त्यस्ता बिरामीहरूले चाहिँ कसरी चाडबाड पनि मनाउन सक्ने र आफ्नो रोगलाई पनि सतर्कता अपनाउन सक्ने उपायहरू के के हुन सक्छन् लाग्छ?
हजुर। त्यसमा चाहिँ नि राम्रो प्रश्न गर्नुभयो, किन भन्दा हामीसँग चाहिँ नि मुटुका रोगी, सुगरका रोगी, प्रेसरका रोगी, कोलेस्ट्रोलका रोगीहरू धेरै छन्। विशेष गरेर उहाँहरूलाई पनि चाडबाड मनाउन मन लाग्छ, रमाइलो गर्न मन लाग्छ, आफ्नो परिवारसँग, आफ्ना इष्टमित्रसँग बस्न मन लाग्छ।
यसमा चाहिँ नि उहाँहरूले म यो रोगको बिरामी हुँ, मैले यो औषधि खाइराखेको छु भन्ने हिसाबको पहिलो ज्ञान उहाँहरूले चाहिँ दिमागमा लिनुभयो भने सायद अलिकति उहाँहरूले आफ्नो खानपानमा अलिकति चाहिँ नि परिवर्तन गर्न सक्नुहुन्छ। चाड मनाउनुपर्छ, तर त्यसमा माछा मासु खान नहुने भन्ने छैन। माछा मासु पनि आफ्नो शरीरको लागि चाहिने तत्त्वमा पर्छ, किनभने हाम्रो शरीरलाई कार्बोहाइड्रेट, प्रोटिन, फ्याट सबै चाहिन्छ, तर त्यो ठिक ठिक मात्रामा चाहिन्छ। सुगर भएको बिरामीले चाहिँ नि फ्याट खानै नहुने अथवा कार्बोहाइड्रेट खानै नहुने पनि होइन, यसलाई मिलाएर जस्तो माछा मासु खानुहुन्छ भने एकदम धेरै होइन, आफ्नो यो लिमिट हो मेरो, मैले यति खान मिल्छ भन्ने हिसाबले खान सकिन्छ। अनि अर्को कुरा रह्यो अब पकाउने तरिकाहरूमा पनि फरक पर्छ। जस्तो हामीले कोलेस्ट्रोलको कुरा गरिरहेछौँ, मासुमा आफै कोलेस्ट्रोल हुन्छ, तर हामी जुन तेल राख्छौँ त्यसमा पनि कोलेस्ट्रोलको मात्रा बढी हुनसक्छ। कोलेस्ट्रोलको मात्रा नभएको कोलेस्ट्रोल फ्री ओइलहरूमा बनाएर पनि उ गर्न सकिन्छ। अझ स्पेसली यो चाडबाडमा हामी फ्राइड चिजहरू बढी लिन्छौँ, जसमा चाहिँ नि यसै कोलेस्ट्रोल बढी भएकोमा अझ बढी मात्रा हामी थप्ने गर्छौँ। त्यो भएको भएर सकभर फ्राइड गरेका चिजहरूलाई कम प्रयोग गर्ने, सकेसम्म माछा मासुको प्रयोग कम गर्ने र त्यसको अल्टरनेटिभ उपाय केही छ भने त्यसमा जाने। यसरी पनि यो चाडबाडलाई रमाइलो पनि गर्ने, आफूलाई हुने रिस्क फ्याक्टरलाई चाहिँ नि कमी गराउन पनि सकिन्छ, यसरी पनि लिन सकिन्छ।
अनि जस्तो डाक्टर साहब, अब कतिपय इन्सिडेन्टहरू चाडबाडकै समयमा यस्तै रमाइलो गरिरहेको समय पनि डाक्टर साहबहरूले त देख्नु पनि भएको होला होइन, आफूले फेस पनि गर्नुभएको होला कतिपय इन्सिडेन्ट्सहरू।
हजुर, भइरहेको हुन्छ त्यसो। हजुर,
भन्दाखेरि अब जो अलरेडी मेडिकेसनको भित्र रहेका हुन्छन् अथवा औषधि सेवन गरिरहेका हुन्छन् र चाडबाड पनि मनाइरहेका हुन्छन्, उनीहरूलाई त रिस्क त अझै बढी हुने भयो अरू नर्मल पेसेन्टभन्दा होइन।
नेचुरल्ली उनीहरूलाई बढी हुन्छ।
यस्तो बेलामा कुनै इमर्जेन्सी हुँदाखेरि परिवारले कसरी ह्यान्डल गर्ने ताकि उसलाई चाहिँ सेफली हस्पिटलसम्म उसको रिच होस् भन्नको लागि त्यस्तो केही हामीले सेफ्टी मेजर्स दिन सक्ने अवस्था हुन्छ डाक्टर साहब कि के छ?
यसमा विशेष गरेर मुटुको रोगमा स्पेसली कोरोनरी आर्टरीसँग र आज हामी चिल्लोपनासँग र खानपिनसँग नै रिलेट गरेको भएर यदि त्यस्तो कोरोनरी आर्टरी डिजिज भएको लक्षण देखाउनु भएमा कुनै पनि बिरामीहरूले, लाइक अब छाती दुखेमा, स्यास्या भएमा, छातीको दुखाइको प्रकृति चाहिँ छातीलाई थिचे जस्तो, ढुङ्गाले थिचे जस्तो, बिचमा दुख्ने अथवा देब्रेतिर कुममा सर्ने, कसै कसैको घाँटीमा र चिउडोमा पनि सर्न सक्छ र खलखली पसिना आउने र कसै कसैलाई वाक वाक बान्ता पनि हुन सक्ने, यस्तो अवस्था आयो भनेको अवस्थामा चाहिँ नि त्यो चाहिँ कुनै पनि मुटुको हार्ट एट्याकको लक्षण हुन सक्छ, जुन चाहिँ प्राय सोसियल मिडियाहरूले प्लस टेलिभिजनहरूबाट यी कुराहरूबाट जनताहरूमा अवेरनेस भइसकेको छ।
हो।
स्पेसली अझ रोग भएका बिरामीहरूले यो कुराहरू डाक्टरकोमा, हेल्थ केयर प्रोफेसनलकोमा जाँदा विभिन्न इन्काउन्टरमा पनि त्यो कुराहरू थाहा पाइसक्नु भएको हुन्छ। त्यो भएको भएर त्यस्तो लक्षण भने तुरुन्त जाने, घरमा गर्न सक्ने मेजर खासै केही पनि छैन। त्यतिखेर चाहिँ त्यस्तो अवस्था भने तुरुन्त बिरामीलाई रेस्टमा राख्ने, उसलाई एक्जर्सन भइरहेछ भने रेस्टमा राख्ने, एकदम स्ट्रेसमा हुनुहुन्छ भने स्ट्रेसलाई मिनिमाइज गर्ने र तुरुन्तै अस्पताल जाने नै उपाय हो। त्यसमा घरमा गर्न सकिने अरू म्यानेजमेन्ट हुँदैन। सस्पेक्टेड हार्ट एट्याक अथवा मुटुको कोरोनरी आर्टरी डिजिज सम्बन्धी ऊ छ भने चाहिँ तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्र अथवा त्यहाँबाट चाहिँ नि नजिकको स्वास्थ्य केन्द्रबाट भएन भने चाहिँ तुरुन्तै चाहिँ अस्पतालहरू अथवा ठुलो अस्पतालमा नै पुग्नुपर्ने हुन्छ हार्ट एट्याक।
किनभने मैले यो किन पनि सोधेँ भन्दा नर्मली अब थाहा हुँदाहुँदै पनि यो रमाइलो माहौलमा चाहिँ हामीले त्यो चान्सेस लिन सक्ने अथवा डक्टरले औषधि दिइरहनु भएको छ, औषधि खाएर हेरौँ, एकछिन बसौँ, त्यसपछि जाउँला भन्ने खालका पनि माहौल बनेको हुनसक्छ।
त्यस्तो चाहिँ स्पेसल्ली यो चाडबाडको टाइममा चाहिँ धेरै हुन्छ। किन भन्दा जनमानसमा एउटा के चाहिँ छ भन्दाखेरि चाडबाडको बेलामा म अस्पताल गयो भने मेरो परिवारको चाडबाड बिग्रिन्छ भनेर पनि भएको जति समस्या छ त्यसलाई लुकाउने, सकभर चाहिँ मिल्छ भने घरेलु उपायबाट नै समाधान भयो भने किन अस्पताल जाने भन्ने एउटा खालको त्यो सोच हुनसक्छ। अर्को कुरो चाहिँ नि यो बिदाको फेस्टिभलको टाइममा चाहिँ नि अस्पतालहरूमा पनि त्यति सर्भिस हुँदैन भन्ने जनमानसमा छ, तर त्यस्तो होइन। अस्पतालमा चाहिँ यसरी ड्युटीको व्यवस्था मिलाइएको हुन्छ कि 24 घन्टा डाक्टर उपलब्ध हुन्छ र सिफ्ट सिफ्टमा काम गरेर पनि मिलाइएको हुन्छ। त्यही भएर अस्पतालमा जाँदा डाक्टर हुन्न कि अथवा सही उपचार पाइँदैन कि भन्ने पनि हुन्छ चाडबाडको टाइममा, तर त्यो होइन। यी कुराहरूले गर्दाखेरि सकभर बिरामीहरू आफ्नै घरमै म्यानेज गर्न खोज्छन् चाडबाडको बेलामा। र यदि त्यस्तो लक्षण कसैलाई देखियो चाडबाड मान्दा मान्दै भने मुटुको समस्या हो कि भन्ने शङ्का उत्पन्न भयो भने तपाईँहरू तुरुन्तै नजिकको अस्पतालमा जानुहोस्, त्यहाँ स्वास्थ्यकर्मीहरू, डाक्टरहरू उपलब्ध हुन्छन्। चाडबाड र दशैं तिहार भनेर चाहिँ नि अस्पतालमा डाक्टर नहुने भन्ने हुन्न। जुन हाम्रो त्यो कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ सही होइन। त्यही भएर त्यस्तो लक्षण देखेमा तुरन्त नजिकको चाहिँ अस्पतालमा जानु नै म सल्लाह दिन्छु र उहाँहरूले उचित उपचार पाउनुहुन्छ।
हजुर, किनभने यो एकदम कुरा तपाईँले गर्नुभयो जुन, किनभने धेरैमा त्यो रहेको हुन्छ, डाक्टरहरू पनि नहोलान्, उनीहरूको पनि चाडबाड होला भन्ने किसिमले पनि, र विशेषतः तपाईँले भन्नुभयो जस्तै आफन्तहरूको पनि बिग्रिन्छ चाडबाड भन्ने हिसाबले, तर त्यो बेलामा हामी आफूलाई केही भयो भने झन् कति बिग्रिएला त्यो एउटा प्रश्न मात्रै सायद आयो भनेदेखि हामीले केयर गर्छौँ होइन डाक्टर साहब?
हजुर।
अब लगभग हामी अन्ततिर पनि आइसकेका छौँ। अन्तमा यस्तो यो जति पनि जोखिमहरू बढिरहेको छ नि अहिले, यो स्पेसली नसर्ने रोगहरूमा पनि मुटुका रोगको जोखिमहरू, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले के कस्ता पहलहरू गर्न सक्छौँ?
यो नसर्ने रोगहरू स्पेसल्ली मुटु रोगलाई चाहिँ नि हामीले न्यूनीकरण गर्न सकिन्छ। अघि जुन मैले सुरुमा पनि भने मुटुका धमनीका रोगलाई चाहिँ नि हामीले दुईटा रिस्क फ्याक्टरमा राखेका थियौँ, जुन परिवर्तन गर्न सकिने रिस्क फ्याक्टर, जुन परिवर्तन गर्न नसकिने रिस्क फ्याक्टर। परिवर्तन गर्न नसकिने रिस्क फ्याक्टरलाई त हामीले कुनै आधारमा पनि कुनै हिसाबले पनि परिवर्तन गर्न सकिँदैन। त्यो हामीले वंशानुबाट लिएर आएको चिज कसै गरी परिवर्तन हुँदैन, हाम्रो जिनमा भएको कसै गरी परिवर्तन हुँदैन, हाम्रो उमेर बढ्दै जान्छ त्यो परिवर्तन हुँदैन। यो रिस्कभन्दा बाहेक जुन कुरा हामीले परिवर्तन गर्न सकिन्छ, जस्तो मैले अघि भने सुगरका बिरामीको सुगर राम्रोसँग कन्ट्रोल गर्ने, त्यो कसरी गर्ने त भन्दा औषधि राम्रो सेवन गर्ने, एक्सर्साइजहरू गर्ने, खानपानमा चाहिँ अलि विशेष चाहिँ नै ध्यान दिने, प्रेसर भएका बिरामीहरूले प्रेसरको औषधि नियमित रूपमा सेवन गर्ने, प्रेसरलाई राम्रो कन्ट्रोलमा राख्ने र नुन चिल्लोजन्य पदार्थहरू कम गर्ने, शारीरिक परिश्रमहरू गर्ने, कोलेस्ट्रोल भएका बिरामीहरूले एक्सर्साइज गर्ने, तौललाई चाहिँ एउटा आफ्नो कन्ट्रोलमा राख्ने, बढ्न नदिने, अनि खानपानमा पनि कोलेस्ट्रोल जन्य पदार्थहरू, कोलेस्ट्रोल जन्य खानेकुराहरूलाई चाहिँ नि कम्ती गर्ने, स्मोकिङ गर्ने पपुलेसनहरू जो हुनुहुन्छ, बिमारीहरू हुनुहुन्छ, उहाँहरूलाई स्मोकिङ भनेको चाहिँ नि मुटुको रोगको लागि चाहिँ एकदमै खराब हो। तपाईँलाई भन्छु, हार्ट एट्याक भएर आएको बिरामीमा एभ्री सेकेन्ड पर्सन चाहिँ स्मोकर हुन्छ नै। त्यो भएको भएर स्मोकिङले एकदमै बढाउँछ। त्यही भएर स्मोकिङ नगर्ने, धुम्रपान नगर्ने, अल्कोहल सेवन गर्नेमा एकदमै धेरै अल्कोहल खाने बिमारीहरूमा पनि हार्ट एट्याकको सम्भावना बढिरहन्छ। कम खानेको बारेमा त्यति स्टडी भएका छैनन्, बढी खानेमा चाहिँ त्यो हुन्छ। त्यही भएर यी चिजहरू जुन मैले भने। अर्को र मोटोपना, मोटोपना बढ्ने बित्तिकै सुगर, प्रेसर, कोलेस्ट्रोल बढ्नुका साथसाथै मुटुलाई पनि डाइरेक्ट असर गर्छ। त्यसले गर्दा तौललाई चाहिँ नि एकदमै कन्सियस भएर कन्ट्रोल गर्नुपर्ने हुन्छ। यी हामीले चाहिँ नि मोडिफाई गर्न सक्ने अथवा परिवर्तन गर्न सक्ने चाहिँ रिस्क फ्याक्टरलाई हामीले कन्ट्रोलमा राख्यौँ भने हामीले जुन परिवर्तन गर्न नसक्ने हामीले उमेर र अरू वंशाणुबाट आउने चिज बाहेकका कुराहरूलाई कन्ट्रोलमा राख्यौँ भने हार्ट एट्याकलाई हामीले 50% भन्दा बढी कन्ट्रोल गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ नि मैले टेलिभिजन हेरिरहनु भएको दर्शकवृन्दलाई भन्छु, यी परिवर्तन गर्न सकिने चिजहरू हामीले आफूले परिवर्तन गर्नुपर्छ। त्यो चाहिँ नि हाम्रो लाइफस्टाइल, हाम्रो दैनिकी चेन्ज गरेर नै गर्न सकिन्छ।
धेरै धेरै धन्यवाद डाक्टर साहब तपाईँको यो अमूल्य समयको लागि।
तपाईँलाई पनि धेरै धन्यवाद दिन्छु। दुई चारवटा कुराहरू मैले चाहिँ टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूसँग सेयर गर्न पाएँ।
हजुर, धन्यवाद।
धन्यवाद।
हामी यति बेला सहप्राध्यापक डाक्टर रत्नमणि गजुरेलसँग कुराकानी गर्दैथ्यौँ। मनमोहन कार्डियाक सेन्टर शिक्षण अस्पतालमा हुनुहुन्छ उहाँ वरिष्ठ मुटुरोग विशेषज्ञ। विशेष चाडबाडको माहौलमा हामी आफ्नो स्वास्थ्यलाई पक्कै पनि बिर्सन सक्दैनौँ र बिर्सनु हुँदैन पनि। यही कुराको सन्दर्भमा आज हामीले कुराकानी गरौँ, किनभने चाडबाड पनि मनाऔँ, रमाइलो पनि गरौँ, तर समयमा सतर्कता, जीवन रक्षा भन्ने कुरालाई पनि नभुलौँ भन्दै आजको लागि कार्यक्रम सन्दर्भको समय पनि सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।